तल हेर्दै गरिएको बजार सिस्नेरी बजार हो। गत वर्ष यही सिस्नेरी बजारमा ठुलो बाढी आएर चाहिँ यहाँ घर पसलहरू र रोडलाई क्षति पुर्याएको थियो। हेटौडालाई काठमाडौँसँग जोड्ने यो छोटो राजमार्ग कुलेखानी, सिस्नेरी फर्पिङ हुँदै काठमाडौँसम्मको यो राजमार्गलाई ठुलो क्षति गत वर्षको बाढीलाई गरेको थियो। जुन अहिले हेर्दै गरेको बाटो छ, यो बाटो पुरै बाढीले बगाइएको थियो र विगत एक वर्षदेखि चाहिँ तल यो खोलाबाट चाहिँ डाइभर्सन गरिएको थियो र अहिले चाहिँ बर्खा लाग्नुभन्दा अगाडि नै चाहिँ केही दिन अगाडि मात्रै यो बाटोलाई, पुरानै बाटोलाई चाहिँ फेरि पनि चाहिँ ग्याबिन वालहरू जाली क्रेटिङ गरेर चाहिँ ग्राभेल बाटो बनाइएको छ र अहिले चाहिँ खोलाबाट डाइभर्सन यो बाटोमा गर्नु परेको छैन। माथिबाटै चाहिँ केही क्षेत्र, लगभग 1.5 किलोमिटर बाटो बगाएको थियो, जुन बाटोलाई चाहिँ अहिले ग्राभेल पुरानै ठाउँमा चाहिँ ग्राभेल गरेर बाटो सुचारू गरिसकेको छ। सायद यो वर्ष चाहिँ यो बाटो पिच हुँदैन, अर्को वर्ष मात्रै यो बाटो पिच हुन्छ र तत्कालको लागि अहिले हेटौडा काठमाडौँ आवत जावत गर्नको लागि सिस्नेरीको बाटो बिना अवरोध चाहिँ सुचारू रहेको छ। पुरानै ठाउँमा चाहिँ यसरी चाहिँ पूर्ण जालीहरू क्रेटिङ गरेर ग्याबिन वालहरू लगाएर चौडा बाटो चाहिँ ग्राभेलको बाटो बनाइएको छ। र यस भिडियोमा सिस्नेरीको जुन पछिल्लो गत वर्ष जुन बाढीले नाश गरेको थियो बाटो, त्यसको अपडेट दिने कोसिस यस भिडियोबाट गरेको छु। तपाईँहरू अहिलेसम्म मेरो च्यानलसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।